जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म हजुरको साथमा भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। भदौको महिनामा हजुरका लागि के कस्ता योगहरू छन्, के कस्ता भोगहरू छन्, के कस्ता रोगहरू छन्, के कस्ता शोकहरू छन्, सम्पूर्ण चिजको बारेमा म हजुरको साथमा जानकारी गराउनेछु र एक महिनाको पुरै राशिफल म सटिक रूपमा सुन्दर तरिकाले हजुरका लागि राशिफल प्रस्तुत गर्नेछु। धेरै बढाइ चढाइ बङ्गाइ टिङ्गाइ म केही पनि गर्दिनँ, जे जे हो त्यही तरिकाले म हजुरका लागि बताउनेछु। हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको पनि नम्बर राखिदिएको छु। चिना बनाउन, चिना कुण्डली देखाउन, रत्न रुद्राक्ष धारणहरू गर्न हजुरको इच्छा छ भने अवश्य पनि हजुरले वाट्सएप र भाइबरमा जोइन हुन सक्नुहुनेछ। यो जानकारी म हजुरका लागि दिँदा दिँदै अब भने म हजुरको साथमा पुरै एक महिनाको राशिफलको बारेमा म चर्चा गर्नेछु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि 2082 साल भदौ महिनामा आर्थिक समस्या भन्ने फल मिल्नेछ। मेष राशि हुनेहरूले काम गर्दा, व्यवहार गर्दा, हैन, हिँड्दा डुल्दा, खर्चिला कामहरूमा हात हाल्दाखेरिमा धेरै ध्यान पुर्याउनुपर्छ। हजुरको धनहरू धेरै नाश हुन सक्ने, धनहरू धेरै फस्न सक्ने, धन सम्बन्धी समस्याहरू धेरै आउन सक्छन्, ऋणहरू बढ्न सक्छ, शत्रुहरू बढ्न सक्छन्। त्यही भएर हजुरले एकदमै धेरै ध्यान दिनुहोला। कतै लोन लिँदै हुनुहुन्छ भने पनि हजुरको लोनहरू बढ्न सक्छ, ब्याङ्किङ लोनहरू बढ्न सक्छन्, कसैलाई पैसा दिनुभयो भने फस्न सक्छ। त्यही भएर हजुरले धन सम्बन्धी कारोबार गर्दा विशेष गरेर मेष राशि हुनेहरूले अत्याधिक ध्यान दिनुपर्नेछ। हजुरलाई धनको कारणले गर्दा नै सताउन सक्छ यो महिना। यो महिना धनको खड्को हजुरका लागि रहिरहन सक्छ। यो कुराले ख्याल गर्नुहोला भन्दै म अर्को राशिको बारेमा चर्चा गर्नेछु। त्यो राशिको नाम हो वृष राशि। वृष राशि हुनेहरूका लागि भदौ महिना कस्तो रहेको छ भन्ने कुराको जानकारी दिँदा रोग भए हुन्छ। हजुरलाई अनावश्यक रोग लाग्न सक्ने, पहिला टाउको दुखेको थिएन, अब टाउको दुख्न सुरु हुन सक्ने, सानातिना रोगहरू हजुरका लागि सुरु हुन सक्ने सम्भावना। र अर्को कुरा डर बढ्ने, के मलाई रोग लाग्छ कि क्या हो, मलाई ठुलो रोग लाग्न सक्छ कि क्या हो, मैले हिजो सपनामा पनि त्यस्तै नराम्रो देखेको छु, मलाई नराम्रो हुन्छ कि क्या हो भन्ने खालका चिजहरू हजुरका लागि हुन सक्छ। रोगको भय छ हजुरलाई, रोगको डर छ, रोग लाग्न सक्ने सम्भावना छ। त्यही भएर हजुरले खानपानमा, हिँडडुलमा अत्याधिक ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता यहाँनिर वृष राशि हुनेहरूका लागि रहेको छ। हजुरले आफ्नो स्वास्थ्यलाई एकदमै धेरै केयर गर्नुहोला, हजुरका लागि अन्य कुराहरू शुभ रहनेछन्। यसै प्रकारबाट यहाँनिर मिथुन राशि हुनेहरूका लागि भदौ महिना एकदमै शुभ रहेको छ। आकस्मिक धनलाभ भन्ने फल मिल्नेछ। हजुरलाई कतै न कतैबाट धन प्राप्ति हुनेछ। धन प्राप्ति भइसकेपछि त्यसै पनि आनन्द हुन्छ, त्यसै पनि खुसीको बहार थपिन्छ। हजुरका लागि धन प्राप्तिका योगहरू बनेका छन् र आकस्मिक 81 धन प्राप्ति हजुरका लागि हुनेछ। अब कतै चिट्टा थुत्नु भयो होला, त्यता पर्न सक्यो, हैन, लोनहरू हजुरको थियो भने त्यो तिर्न सक्नुहुन्छ हजुरले। कहिलेकाहीँ गुमेका पैसाहरू पनि आउन सके, हैन, कहिलेकाहीँ हजुरले कुनै काम गरेको ठाउँबाट पनि केही अफरहरू हजुरका लागि आउन सके। जसरी भए पनि भगवानको कृपाले हजुरलाई चाहिँ यहाँनिर धन प्राप्ति हुनेछ, आकस्मिक धन लाभ हुनेछ। मिथुन राशि हुनेहरूका लागि एकदमै शुभ समय र कर्कट राशि हुनेहरूका लागि हानि भएर आर्थिक सङ्कटको योग बनेको छ। जो पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ, हानि हुने अरे धेरै हजुरका लागि क्षति हुन्छ। हजुरले काम गर्दाखेरिमा निकै ध्यान दिनुहोला, हानि भएर आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। जस्तै एउटा हिलोमा परेको कुनै जनावर जति उफ्रिने प्रयास गर्छ त्यति गर्दै जान्छ नि, त्यस्तै कर्कट राशि पनि यो भदौको महिनामा जति धेरै मेहनत र प्रयास गर्नुहुन्छ त्यति नै धेरै हजुरका लागि प्रयासहरू निष्फल हुन सक्छन्। त्यही भएर बाध्यात्मक कामहरू हजुरले गरेर अगाडि बढ्नुहोस्, तर सोकिङका कार्यहरूलाई केही समय हजुरले ठप्प पारेर अगाडि बढ्न सक्नुहुन्छ र हजुरका लागि पनि सङ्कट छ। त्यही भएर कर्कट राशिले हानि भएर आर्थिक सङ्कटको योग हजुरका लागि बनेको छ, ध्यान दिनुपर्नेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशि हुनेहरूका लागि पनि सङ्कट छ। किन भन्नुहुन्छ भने सिंह राशिको यता उताको परिवर्तनको योग बनेको छ। जब परिवर्तन हुन सक्छ, विकट ठाउँमा जानुपर्ने हुन सक्छ, देश छोडेर विदेश जानुपर्ने हुन सक्छ। हजुरका लागि के भनेको छ त भन्दा स्थान परिवर्तन, त्यही पनि स्थान परिवर्तन दुःखको स्थान परिवर्तन हजुरका लागि बनेको छ, सुखको स्थान परिवर्तन छैन। त्यही भएर हजुरले कामहरू गर्दा हिँड्दा डुल्दा विशेष विचार पुर्याएर भगवानको आराधना गरेर सूर्य भगवानलाई जल चढाएर अगाडि बढ्नुहोला। हजुरको कतै विकट ठाउँमा हजुर ट्रान्सफर हुन सक्नुहुन्छ हैन, जागिरको लागि, कुनै व्यवसायको लागि कुनै ठाउँमा गएर दुःख पाउन सकिन्छ। यो कुरालाई चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नु। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिको अनावश्यक खर्चको समय रहेको छ। हजुरले खर्चको चिजमा चाहिँ ध्यान दिनुहोस् है। हजुरले खर्चिलो मेसो छ कि जता पनि खर्च, यता पनि खर्च, उता पनि खर्च, जताततै चारैतिर अन्धकारको खर्च हजुरका लागि बनिरहेको छ। चारैतिर खर्चको योग हजुरका लागि यहाँनिर बनेको छ। अनावश्यक खर्चहरू हुनेछन्, धनहरू एकदमै फस्न सक्ने सम्भावना। केही सामान किन्दै हुनुहुन्छ भने आज सामान किन्नुभयो भोलि बिग्रेला, टिभी किन्नु होला भोलि बिग्रेला, यस्ता खालका झमेलाका चिजहरू हजुरका लागि अवश्य पनि बन्दैछन्। अर्को राशि रहनेछ तुला राशि। तुला राशि हुनेहरूका लागि एकदमै राम्रो छ। गुमेको धन हात लाग्ने, हेर्नु त गुमेको चिज हात लाग्नेछ, गुमेको धन हात लाग्ला, पहिलाका प्रेमहरू हात लाग्लान् हैन, जो गुमेको छ गुमेको सम्पत्ति प्राप्ति होला, मुद्दा मामिलाहरू हजुरले जित्न सक्नुहुन्छ, अनेक प्रकारका सुखका चिजहरू हजुरका लागि आउनेछन्। तुला राशिका लागि एकदमै सुन्दर समय हजुरका लागि बनेको छ भने अर्को राशि वृश्चिक राशिका लागि अधुरा काम पुरा हुने। आहा वृश्चिक राशिको पनि एकदमै सुन्दर समय छ। यो भदौको महिनामा धनलाभको योग बनेको पनि छ। हजुरका कुनै वर्षौंदेखि रोकिएका कामहरू छन्, अधुरा कामहरू छन् भने हजुरका अब ती कामहरू पूर्ण हुनेछन् र हजुरको त्यो सुखको अवसरमा हजुर अगाडि बढ्न सक्नुहुन्छ। हजुरका लागि एकदमै सुखको योग हजुरका लागि बनेको छ। वृश्चिक राशिलाई पनि शुभकामना छ, अझै राम्रो होस्। र अर्को राशि धनु राशि। धनु राशिका लागि मानहानि, हजुरको मान गुम्न सक्छ, सम्मानमा आघात पर्न सक्छ। मान सम्मानहरू गुमेर हजुरलाई घृणित बनेर हजुरहरू कर्म गर्नुपर्ने हुन सक्छ। त्यही भएर हजुरले आफ्नो कर्ममा धर्ममा ध्यान दिएर अगाडि बढ्नुहोला। हजुरका लागि समय त्यति राम्रो छैन, मान सम्मानमा आघात पर्नेछ। मकर राशिको पनि समस्या छ, स्वास्थ्यमा चिन्ता हुनेछ। हजुरको स्वास्थ्यमा एकदमै हजुरका लागि समस्याहरू आउनेछन्, पीडा हुनेछ। पैसाहरू स्वास्थ्यगत रूपमा नै हजुरले खर्च गर्नुपर्नेछ, एकको दुई खर्च गर्नुपर्नेछ। हजुरलाई थाहा नै छ रोग लाग्यो भने पैसा कति जान्छ, डाक्टरकोमा गयो भने अनलिमिटेड पैसा खर्च हुन्छ। त्यही भएर हजुरको पनि खर्चिलो समय यहाँनिर मकर राशिको बनेको छ भने कुम्भ राशिको यात्रामा खर्च हुनेछ। यता यात्रा उता यात्रा, घुमफिर ह्यान त्यान, यता आजको काम भोलि बन्छ, भोलिको काम पर्सि बन्छ, ढिला सुस्ती हुन्छ। 1 रुपियाँ तिर्नुपर्ने ठाउँमा 5 रुपियाँ तिर्नुपर्ने हुन्छ, 1 लाख तिर्नुपर्ने ठाउँमा 5 लाख तिर्नु पर्ला। एकदमै हजुरका लागि पनि सङ्कटको समय यहाँनिर मडारिरहेको छ। कुम्भ राशिले पनि यात्रा गर्दा खर्चहरू गर्दा विशेष ध्यान दिनु। र अन्तिम राशि मीन राशि, शत्रु नाश र सुख बढ्ने। मीन राशिका लागि एकदमै समय राम्रो छ, एउटा मलामपट्टि लाग्ने समय हो। हजुरको साढे सातीको समय भयो भने हजुरका लागि यो महिनामा केही न केही कार्यहरू बन्नेछन्। आरोपहरू लागेको थियो भने त्यो आरोप हजुरका लागि आफ्नैपट्टि नै सिद्ध हुनेछ। र अर्को कुरा पैसाहरू उठ्न सक्ने सम्भावना, धन प्राप्तिको योगहरू, सुख शान्ति मिल्ने सम्भावनाहरू हजुरका लागि तीव्र गतिमा बनेको छ र मीन राशिका लागि पनि राम्रो छ। र यिनै हुन् साथीहरू राशिफलहरू। हजुरले जति सुने पनि 5 घन्टाको बनाए पनि मैले सटिक रूपमा सुन्दर राशिफल हजुरका लागि बताएँ। केही जिज्ञासा छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर राखिदिएको छु, जोडिन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। हजुरको 2082 साल भदौ महिना शुभ रहोस्। जय भोलेनाथ।